कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उहाँहरूका योगदान र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक पूर्ण नेपाली।
हे काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, भए भरको गाउँ घरकी छोरी देखेँ। छातीमा मेरो यो छोटो भोटो, कम्बरमा खुर्पेटो सोधरा मलाई। मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरा मलाई। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भयो। पैसा पैसा।
आहा कलिलो तामालाई सोध रामालाई, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ। ए भेना यो साल कहाँ हो नानी घर तिम्रो, काली पनि देखेँ मैले गोरी पनि देखेँ मैले लगायत दर्जनौँ कालजयी गीतमा स्वर भर्नुभएका लोकप्रिय गायक पूर्ण नेपालीलाई गायक मात्र भनेर सम्बोधन गर्दा अन्याय हुन्छ। उहाँ त बहुआयामिक व्यक्तित्व, गायन, सङ्गीत, नृत्य तथा लेखन सबै विधामा पारङ्गत पूर्ण नेपालीलाई आज हामी नजिकबाट प्रस्तुत गर्दैछौँ। बुबा घमान सिंह कायस्थ तथा आमा रेवती कायस्थका सन्तान हुनुहुन्छ पूर्ण कायस्थ अर्थात् पूर्ण नेपाली। उहाँको जन्म विक्रम सम्वत 2011 साल पुस 16 गते पोखराको बाटले चौरमा भएको हो। पूर्ण महिला सन्तान हुनुहुन्छ। उहाँका दाजुहरूको जन्म भएको केही समयमा नै दुवैको अकालमा नै निधन भएको थियो। पूर्ण पनि बाल्यकालमा बारम्बार बिरामी पर्नुहुन्थ्यो। पूर्णका बुबा घमान सिंहका लागि छोरा पूर्णलाई बचाउनु नै ठूलो चुनौती थियो।
बुवाको सबभन्दा त्यो के थियो भने मलाई कसरी बचाउने भन्ने मात्र थियो। मभन्दा माथिको दुईजना गइसकेपछि म जन्मिन साथ त्यहाँ एउटा कुटी छ, त्यहाँ माताहरू बस्नुहुन्थ्यो। अनि माताहरूकोमा मलाई त्यहीँ बेच्नुभयो। अनि मैले त्यहीँ हुर्काएँ भन्ने कुरा पनि भयो। अनि पछि चाहिँ जब अनि मेरो व्रतबन्धमा चाहिँ जब चाहिँ अनि त्यो ऋण, त्यो भार जुन ठाउँमा आमाहरूले गरेको त्यो भार मैले तिर्नु पर्दो रहेछ। अनि त्यो भार तिरेर अनि त्यसपछि मेरो बुवा आमाले फेरि मलाई किन्नुभयो, मलाई किनेर लिएर आए होइन। अनि त्यो आएपछि अनि त्यही हिसाबले अनि आयो। आइसकेपछि अब म त्यसरी नै हुर्किँदै बढ्दै गएँ, सबै गर्दै गएँ। जस्तो सस्तो जे किसिमले हुर्किनु पर्ने थियो त्यही वातावरणमा म हुर्केँ।
पूर्णका बुबा इन्डियन आर्मीमा जागिरी हुनुहुन्थ्यो। जागिरको सिलसिलामा भारतमा रहनुहुने घमान सिंह चाडपर्वको छेको पारेर वर्ष दुई वर्षमा नेपाल आउँदा छोरा पूर्णका लागि आवश्यक सरसामानसँगै टन्नै कोसेली लिएर आउनुहुन्थ्यो। त्यति बेला बुबाले ल्याइदिनु भएको कोसेली पाउँदा त्यो क्षण सम्झँदा पूर्णको मुहारमा आज पनि खुसीका रङ्गहरू छछल्किन्छन्।
मलाई त्यो यति बुट भएको मखमलको जुत्ताहरू है, अनि त्यो कहिलेकाहीँ त्यो चुइँ चुइँ गर्ने जुत्ताहरू पनि कालो खालको। अनि त्यसपछि स्कुल ड्रेस ल्याउँदाखेरि त के के नै भए जस्तो हुने आफूलाई है। अनि दसैँ तिहारमा आउँदाखेरि बुवा आउँदाखेरि नयाँ लुगाहरू है सर्ट लगाउनु पाउने।
पूर्णले पोखराको बिन्दवासिनी हाई स्कुलबाट अध्ययन सुरु गर्नुभयो। उहाँको स्कुलको पढाइमा भन्दा अतिरिक्त क्रियाकलापहरू गायन, नृत्य तथा साहित्यमा रुचि थियो। पूर्णका बुबा स्वयं गीत सङ्गीतमा रुचि हुनुभएका व्यक्ति। घरको त्यही साङ्गीतिक परिवेशले होला पूर्णमा पनि सानैदेखि गीत सङ्गीतमा झुकाव थियो।
त्यसमा मेरो साथीहरू सबले कोहीले म्याथमा, कोहीले विज्ञानमा पाउँथे, साइन्समा, कोही हरेकमा सब्जेक्टमा पाउँथे प्राइजहरू। मैले चाहिँ केही पनि पाउँदैन थिएँ। अनि मैले पाउँथेँ खालि गीत गाएपछि र कविता वाचन गर्थेँ अनि अलिअलि लेख्थेँ। अनि कतिवटा कविता चाहिँ फेरि मलाई लेखेर सरहरूले पनि यो भन्नु, तिम्रो प्रस्तुति राम्रो छ भन्नुहुन्थ्यो। अनि त्यो पनि हुन्थ्यो। अनि विशेष गरेर गीत गाउँथेँ कि मैले। अझ त के भएको थियो भने मेरो 5 मार्क्स नपुगेको हुँदो मेरो एक्स्ट्रा एक्टिभिटिजले पनि सरहरूले थपेर ग्रेस थपेर पास गरिदिनु भएको थियो कि। त्यो याद त्यति मन पराउने नि। अब यो कलाकारै हुन्छ, कलाकार हुन्छ, उसले चाहिँ हाम्रो पोखराको इज्जत नाम राख्छ भन्ने उहाँहरूलाई चाहिँ त्यो कन्फिडेन्स थियो।
गीत सङ्गीतमा जस्तै खेलमा पनि पूर्णको रुचि थियो। पूर्ण स्कुलमा राम्रो फुटबल खेलाडी हुनुहुन्थ्यो। उहाँले विभिन्न खेल प्रतिस्पर्धामा सहभागी भएर थुप्रै पुरस्कार समेत जित्नु भएको छ।
म चाहिँ कस्तो थिएँ भने गेम्सहरूमा असाध्यै रुचि भएको क्या। फुटबल भनेपछि भलिबल भनेपछि एकदम सानैदेखि। अनि त्यो फुटबल पनि हुँदैन थियो, त्यो हाम्रो त्यो नेबुवा हुन्थ्यो, यहाँ चाहिँ यतातिर भोगटे भन्ने हुन्छ, हाम्रो पनि नेबुवा हुन्छ ठुल्ठुलो। अनि त्यो सानो भयो भने पनि त्यसलाई कपडाले पुरा गरेर ठुलो बनाउने। अनि त्यसपछि कहिलेकाहीँ त खुट्टामा जुत्ता पनि हुँदैन थियो, अनि खाली खुट्टा पनि पुरा खेल्नुपर्ने। अनि हामीहरू 35-40 जना थियौँ, उहाँ त्यतिखेर हुनुहुन्थ्यो। हामी सँगै कोरियन गुरुको उसमा थियौँ, ट्रेनिङमा थियौँ। यो चाहिँ ट्रेनिङ सेन्टर, यो तालिम केन्द्र महाराजगञ्जमा त्यहाँनिर त्यहाँ। अनि त्यतिखेर पनि मैले बोइज युनियनबाट पनि खेलेँ, अनि त्यसपछि पुलिसको टिमबाट पनि खेलेँ।
यसरी नै हाँसी खुसीका साथ पूर्णको बालापन बित्दै थियो। विक्रम सम्वत 2022 सालमा पूर्णका बुबाको निधन भयो। त्यति बेला पूर्ण मात्र 11 वर्षको हुनुहुन्थ्यो। घरको पिल्लर नै ढलेपछि घर कसरी बलियो हुन्थ्यो र? घमान सिंहको निधन पश्चात घर परिवार सम्पूर्ण जिम्मेवारी पूर्णकी आमा रेवतीको काँधमा आयो। घमान सिंहको निधन पश्चात घरको आर्थिक अवस्था झन्झन कमजोर हुँदै गयो। घरमा रहेका सामान बन्दगी राखेरै भए पनि घरको आर्थिक भार सम्हाल्दै आउनुभएकी आमा रेवतीले सन्तानको पढाइका लागि आवश्यक रकम कहाँबाट ल्याउनु? पूर्णका लागि सङ्घर्षको परिभाषा शब्दमा बयान गर्न गाह्रो छ। घरको आर्थिक अभावका कारण पूर्णको स्कुलको पढाइलाई निरन्तरता दिन धौधौ परेपछि पूर्ण आफूले सक्ने सानोतिनो काम गरेरै भए पनि पैसा जुटाएर पढाइ अघि बढाउने निर्णय गर्नुभयो।
धेरै समस्याहरू आयो। मेरो बुवा हुँदाखेरिको मेरो बाल्यकाल असाध्यै राम्रो थियो। अनि त्यसपछि जब म क्लास 5-6 सम्म पुगेको थिएँ, अनि त्यसपछि अनि आमाले भन्नुभयो, बाबु अब तेरो त अब यसरी हामीले यसरी प्रोभाइड गर्न अब पनि गाह्रो भयो, अब ड्रेसहरू हाल्न पनि गाह्रो भयो भनेपछि अनि ठिक छ आमा, म अब 6 क्लाससम्म हेर्दैौँ, त्यसपछि म आफै केही काम गर्न सकेँ भने गर्छु।
जसोतसो पढ्दै गर्नुभएका पूर्णको भेट एक दिन लोकबहादुर राणा मगरसँग भयो। एकैछिनको कुराकानीमा पूर्णको घरको अवस्थाबारे जानकार हुनुभएका लोकबहादुरले पूर्णलाई पढाइदिने वचन दिनुभयो। लोकबहादुर पूर्णका लागि अभिभावक झैँ साबित हुनुभयो।
उहाँ एसपी भएर आउनुभएको थियो त्यहाँ। अनि हाम्रो यो स्कुलको कार्यक्रममा जाँदाखेरि म नाच्ने पनि गीत गाउने पनि गर्दाखेरि उहाँलाई खुब मन पर्यो। अनि त्यसपछि उहाँले मलाई बोलाएर अनि त्यसपछि के नाम भन्यो, मेरो पूर्ण हजुर भन्यो भने। अनि त्यसपछि के गर्दैछौ भने म पढ्न लागेको सर, मेरो घरको आर्थिक अवस्था त्यति राम्रो भएन, अनि पढ्नलाई अलिक गाह्रो पऱ्यो सर भन्छ। अँ ल म पढाउँछु भनेर अनि त्यसपछि उहाँले चाहिँ उहाँको चाहिँ ब्लेसिङ पाएँ।
लोकबहादुर राणा मगरको सहयोगले पूर्णको स्कुलको शिक्षा निरन्तर अघि बढ्यो। बिन्दबासिनी हाई स्कुलमा कक्षा 8 सम्मको अध्ययन पश्चात पूर्ण मल्टिपर्पज हाई स्कुलमा कक्षा 9 मा भर्ना हुनुभयो। सोही स्कुलबाट विक्रम सम्वत 2027 सालमा उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो। यस बीचमा पूर्णले पढाइसँगै स्कुलमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि भाग लिँदै आउनुभयो। सांस्कृतिक कार्यक्रमहरूमा उहाँको बाक्लिँदै गरेको उपस्थितिले स्कुल तथा टोलमा पूर्णको गायन तथा नृत्य प्रतिभाको चर्चा चल्न थाल्यो।
त्यतिखेर जुन बेला म त्यहाँ नाचेँ नि त्यो उसमा पोखरामा त्यो स्कुल कम्पिटिसनमा, ओहो, त्यतिखेर त किसिम त्यो के के नै राम्रो भयो त है। त्यहाँ अब अलिक त त्यहाँनिर अब के भन्ने, अब फर्स्ट हुनासाथ त ओहो हामीले त के के नै जितेर आए जस्तो कि। स्कुलमा पनि त्यो त्यत्तिकै प्रिन्सिपल सर हुनुहुन्थ्यो हाम्रो देवेन्द्र राज रेग्मी, कति खुसी हुनुभयो उहाँहरू, सरहरू सबै खुसी भयो।
एक दिन काठमाडौँमा आयोजना हुन गइरहेको एक सांस्कृतिक कार्यक्रमका लागि कलाकारहरूको खोजीमा एउटा टोली पोखरा पुगेको थियो। उक्त टोलीले पूर्णको गायन प्रतिभाको बारेमा थाहा पाएपछि पूर्णलाई सांस्कृतिक कार्यक्रमका लागि काठमाडौँ लैजाने कुरा पूर्ण समक्ष राखे। नाच्न गाउन भनेपछि हुरुक्क हुने पूर्ण सांस्कृतिक कार्यक्रममा सहभागी हुन काठमाडौँबाट गएको सोही टोलीसँग विक्रम सम्वत 2026 सालमा काठमाडौँ आउनुभयो। पूर्ण नेपाली लाग्छ उहाँको जन्म कलाकार बन्नकै लागि भएको हो। गाउँघरतिर सुनिने कुनै पनि लोकभाका होस् या कुनै समुदायको नृत्य, त्यसलाई सर्लक्क उतारेर प्रस्तुत गर्न सक्ने अद्भुत खुबी उहाँमा थियो। उहाँको यही खुबीका कारण पूर्णका लागि काठमाडौँको ढोका सजिलै खुले। काठमाडौँमा उहाँको भेट नेपाली सङ्गीत क्षेत्रका महान हस्ती वरिष्ठ गायक तथा सङ्गीतकार गोपाल योञ्जनसँग भयो। यो भेट पूर्णका लागि कोसे ढुङ्गा साबित भयो। सांस्कृतिक कार्यक्रमका लागि काठमाडौँ आउनुभएका पूर्ण त्यसपछि कार्यक्रमका लागि काठमाडौँ आउने जाने क्रम बाक्लिन थाल्यो। यस्तै सिलसिला केही महिना चल्यो। पछि उहाँले राजधानीमै बसेर सङ्गीतमा केही गर्ने निधो गर्नुभयो। काठमाडौँमा रहेर पूर्णले बङ्गाली उस्ताद रङ्गराव कादम्बरीसँग सङ्गीतको औपचारिक शिक्षा लिन सुरु गर्नुभयो। यसबीचमा पूर्ण तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सारङ्गी योजना विभागमा जागिरे हुनुभयो। सङ्गीत र जागिर दुवैलाई उहाँले सन्तुलनमा अघि बढाउनुभयो। काठमाडौँको बसाई अनि साङ्गीतिक यात्रामा पूर्णको चिन्जान अन्य सङ्गीतकर्मीहरूसँग बढ्दै गयो। चिन्जान बढेसँगै कार्यक्रमहरूमा उहाँको सहभागिता पनि बढ्न थाल्यो। एक दिन महेन्द्र पुलिस क्लबमा भएको एक कार्यक्रमका सिलसिलामा पूर्णको भेट वरिष्ठ गायक तथा सङ्गीतकार गोपाल योञ्जनसँग भयो।
ढाका टोपी शिरमा मेरो कम्मरमा पेटी, मान्छे हेर्दा केटाकेटी कुरा गर्छौ जेठी, हामी जस्तो पाउँदा।
योञ्जनसँगको भेट पूर्णको साङ्गीतिक जीवनमा टर्निङ पोइन्ट बन्यो।
गोपाल योञ्जन दाई पुलिस क्लबको उतापट्टिबाट हाम्रो पर्फर्मेन्स हेर्नलाई अञ्चल अञ्चलको प्रोग्राम हेर्नलाई बसिराख्नु भएको छ। मेरो त्यहाँ अब स्टेजमा मेरो चल्ता पूर्जा देखेर त्यहाँबाट देखेपछि त सिद्धियो प्रोग्राम भनेर इसाराले बोलाउनु भयो। अनि म गएँ, के नाम? पूर्ण नेपाली। हजुर, कहाँ हो घर? पोखरा हो। अनि त्यसपछि कहाँ कहाँ सिकेको तिमीले? मैले उसमा एकाडेमीमा सिकेँ, अनि यति वर्ष गरेँ, यसरी आएको यसो। ल राम्रो है भने दाइकोबाट। त्यसपछि त पुलिस क्लबमा त्यो सँगसँगै हुने भयो। अनि उहाँकोमा पछि पछि लाग्दाखेरि त 26 वर्ष बितेकै थाहा भएन।
त्यति बेला गोपाल योञ्जनको कल्याण शेरचन, क्षेत्र गुरुङ, नवीन किशोर राई, बुद्धि परियार लगायतको सङ्गीत टोली थियो।
यो अञ्जनले गाएको मुखियाको आँगनमा फलामको साँचो, 15 पुगी 16 लागे तिमीलाई के को खाँचो, एउटा गरो जोतिसक्यो अर्को चाहिँ बाँझो, बुढेसकालमा गर्छ बुढो
त्यही समूहमा पूर्ण पनि समावेश हुनुभयो। सङ्गीतकार योञ्जनको छत्र छायामा रहेकै बेला विक्रम सम्वत 2028 सालमा प्रजातन्त्र दिवसको अवसरमा भएको साङ्गीतिक कार्यक्रममा पूर्णले गीत गाउने अवसर पाउनुभयो।
तरुनीको।
झण्डै मैले सिन्दुर घसेको बोलको उहाँले गाउनुभएको यो गीत प्रथम हुन सफल भयो। पछि सोही गीत रेकर्ड भएर रेडियो नेपालबाट बज्न थाल्यो। यही गीत पूर्णको स्वरमा रेकर्ड भएको पहिलो गीत हो।
छातीमा मेरो यो छोटो भोटो, कम्बरमा खुर्पेटो, सोधरा मलाई मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो, सोधरा मलाई आहा म जस्तो कोही केटो, सोधरा मलाई आहा म जस्तो कोही केटो, सोधरा मलाई।
गायन, नृत्य तथा सङ्गीत तिनै विधामा कुशल पूर्णलाई काठमाडौँमा कामको खोजीमा भौतारिनु परेन। विक्रम सम्वत 2030 सालदेखि निरन्तर 2036 सालसम्म रत्न रेकर्डिङ संस्थानको लोकगीत प्रतियोगितामा लगातार 6 वर्ष प्रथम हुनुभएका कारण पनि पूर्णको चर्चा राम्रै चलेको थियो।
जब त्यो रेडियोबाट त्यो नामहरू फुकिन्थ्यो, मेरो गीतहरू मात्र बज्थ्यो, हरेक ठाउँमा तपाईँको कम्पिटिसनहरूमा जहाँ पनि राजा जहाँ जहाँ सवारी हुन्छ, अनि राजाको बर्थडे, रानीको बर्थडे, अब क्विन मदरको बर्थडे, हरेकदेखि लिएर जहाँ जहाँ जे हुन्थ्यो त्यतिखेर पूर्ण नेपालीको नाम नसुन्नु त कोही पनि हुँदैन थियो होला। कहिले पनि म आज एउटा त्यसलाई अहम नभनौँ, घमण्ड नभनौँ, मैले थर्ड प्राइज थापिनँ।
कार्यक्रमहरूमा उहाँको प्रस्तुति कानका लागि मात्र नभई आँखाका लागि पनि हुने गर्थे। स्टेजमा कम्मर भाँच्दै गीत गाउने उहाँको शैलीबाट जो कोही प्रभावित हुने गर्दथे। यही कारण साङ्गीतिक क्षेत्रमा उहाँका लागि अवसरका ढोका सजिलै खुले। उहाँले सङ्गीत विधामा रहेर विभिन्न सङ्घ संस्थामा काम गर्ने अवसर पाउनुभयो।
यो अञ्जलले गाएको।
सन् 1977मा सेन्ट जेभियर्स स्कुलमा नृत्य प्रशिक्षकको रूपमा आबद्ध हुनुभएका पूर्णले त्यहाँ रहेर करिब 3 दशक नृत्यको प्रशिक्षण दिनुभयो।
कस्तो प्रकारले सिकाएँ भन्नु होला भने हेर्नुहोस्, गुरुङको नाच्ने तरिका कसरी, मगरको नाच्ने तरिका कसरी, उसको भोजपुरीहरू नाच्ने, मैथिलीहरू कसरी नाच्छ, यो सङ्गिनीहरू कसरी नाच्छ, यी चिजहरूलाई नै ठाउँ ठाउँमा गएर हेरेर आएर त्यसको अलिकति मोडिफाई गरेर त्यसलाई अनि कसरी नचाउने, जुन जुन किसिमको के अरे जनजातिहरू हुनुहुन्छ उहाँको वेशभूषा कस्तो, अनि यो कुन महिना कुन ठाउँमा कतिखेर गीत गाउने र कसरी नाच्ने, अनि केटाकेटी कसरी नाच्ने, अब उसको वेशभूषा कस्तो हो, त्यस्तो प्रकारको चिजहरू लिएर हामीले यहाँ प्रस्तुत गर्नु पर्थ्यो। त्यसरी सिकाएँ।
उस्ताद रङ्गराव कादम्बरी तथा सङ्गीतकार गोपाल योन्जनसँगको सङ्गीतको शिक्षा लिनुभएका पूर्ण सङ्गीतको थप शिक्षाका लागि सन् 1982मा भारत जानुभयो। भारतबाट उहाँले सङ्गीतमा स्नातक र नृत्यमा डिप्लोमा गर्नुभयो।
त्यहाँ पुगेपछि त मैले त एकैचोटि उसकोमा पुरा गुरुहरूसँग बसेर मैले सबै देखाएँ। ल म बिम्युजको लागि म गर्छु, होइन यसरी त हामीले दिनु मिल्दैन, एकैचोटि दिनु मिल्दैन, तैँले यहाँबाट कमसेकम फर्स्ट इयर गर्नुपर्छ भनेर भन्नु। फर्स्ट इयर सेकेन्ड इयर त मैले त उहीँबाट गरेको छु, मेरो सर्टिफिकेट त यो हो नि भन्ने मैले यहाँबाट त अब उनीहरूको मिटिङ बस्यो, यसलाई कसरी दिनु त, अब ऊ फरेनर हो, उसको लागि ओके गर्नु भनेर प्रिन्सिपलले गरेपछि अनि एकैचोटि म त्यहाँ पुगेँ। पुगेपछि जोसँग परेको थियो उनीहरूसँग मेरो कम्पिटिसन हुन्थ्यो। यस्तो कम्पिटिसन हुन्थ्यो कि त्यहाँ गुरुले लेखेर दिएर त्यो गर्न पाएको हुँदैन, मैले गीत गाएर बजाएर सबै गरेर देखाइदिइहाल्ने।
सन् 1984मा भारतबाट नेपाल फर्केसँगै नेपाली साङ्गीतिक क्षेत्रमा पूर्णको व्यस्तता बढ्न थाल्यो। नृत्य, गायन, सङ्गीतमा निपुण उहाँले तत्कालीन राजपरिवारका सदस्यहरू तत्कालीन युवराज दिपेन्द्र, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन, पारस, प्रेरणा लगायतलाई सङ्गीत तथा नृत्य सिकाउनुभयो। सङ्गीतकार गोपाल योन्जन समूहमा रहेको करिब 3 दशकको साङ्गीतिक यात्रामा पूर्णले दर्जनौं कालजयी गीतमा स्वर भर्नुभयो।
यो अञ्जलले गाएको।
उहाँले छातीमा मेरो यो छोटो भोटो, 16 वर्षे उमेरैमा म पनि झिल्के होदहुँ, कहाँ हो नानी घर तिम्रो, काली पनि देखे मैले गोरी पनि देखे मैले, लेकै झुल्यो धुपी सल्लाह लगायत गीतहरूमा स्वर भर्नुभयो। गोपाल योन्जनसँगको सहकार्यमा पूर्णले नेपाली साङ्गीतिक क्षेत्रमा जस्तै नेपाली चलचित्र क्षेत्रमा पनि काम गर्नुभएको छ। लोकगीत, आधुनिक, राष्ट्रिय गीत, बालगीत, भजन लगायत दर्जनौं गीतमा स्वर भर्नुभएका पूर्णको हितैको चौतारी, बालश्रम, गीत मञ्जरी लगायत दर्जन गीती आल्बम तथा गन्धर्व सङ्गीत र संस्कृति पुस्तक, वन्दना भजन सङ्ग्रह प्रकाशित छन्। 5 दशकदेखि अनवरत रूपमा नेपाली कलाकारिता क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका पूर्ण नेपाली राष्ट्रका लागि उहाँले पुर्याउनु भएको योगदानको सम्मान स्वरूप उहाँ विभिन्न मान, सम्मान तथा पुरस्कारबाट विभूषित हुनुभइसकेको छ। उहाँ गोर्खा दक्षिण बाहु, वीरेन्द्र ऐश्वर्य पदक, शुभ राज्य अभिषेक लगायत थुप्रै मान, सम्मान तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत हुनुभइसकेको छ।
नेपाली नाम एक पहिचान अनेक व्यक्तित्व। नेपाली साङ्गीतिक क्षेत्रका ख्याति प्राप्त गायक पूर्ण थुप्रैका सङ्गीत गुरु हुनुहुन्छ। उहाँले विभिन्न सङ्घ संस्थामा सङ्गीत तथा नृत्य प्रशिक्षकको रूपमा काम गर्नुभयो। उहाँले पूर्व राजपरिवारका सदस्यहरूलाई समेत सङ्गीतको अध्यापन गराउनुभयो। उहाँको अर्को महत्त्वपूर्ण पाटो समाजसेवा पनि हो। पूर्ण नेपाली गुरुसँगै कैयौँ अनाथ बालबालिकाहरूका अभिभावक समेत हुनुहुन्छ। विक्रम सम्वत 2029 सालमा पूर्ण नेपालीको विवाह पोखराकी सत्यदेवी मल्ल ठकुरीसँग भएको थियो। उहाँहरूको माघी विवाह हो। सुरुमा विवाहका लागि कुरा आउँदा पूर्ण अनि सत्यदेवी दुवै विवाहका लागि राजी हुनुहुन्न थियो। भनिन्छ नि, जन्म, विवाह अनि मृत्यु माथिबाट नै तय हुन्छ रे। विवाहको कुरा चलेको लगभग 3 वर्षपछि पूर्ण र सत्यदेवीको माघी विवाह भयो।
अनि मेरो आमा र मेरो ठुली आमाको छोरा उहाँहरू मिलेर अब बिहा गरिदिनुपर्छ भन्ने हिसाबले उहाँहरूको थियो। म पुलिसमै फुटबल खेलिरहेको थिएँ त्यतिखेर। गजबको छ त, बनकालीमा हाम्रो बिहा भएको, उसलाई पनि पोखराबाट ऊ पनि आएको, म यता ट्रेनिङ सेन्टरबाट गएको, भोलि म्याच छ।
पूर्णको साङ्गीतिक यात्राले निरन्तरता पाउनुमा श्रीमती सत्यदेवीको भूमिका महत्त्वपूर्ण छ। स्वदेश तथा विदेशमा विभिन्न स्थानमा गरिने सांस्कृतिक कार्यक्रमहरूमा पूर्णको व्यस्तता बढ्दै गयो। यस्तो अवस्थामा घर परिवारको सम्पूर्ण जिम्मेवारी श्रीमती सत्यदेवी स्वयंले सम्हालेर श्रीमानलाई कलाकारिता क्षेत्रमा लाग्ने वातावरण मिलाउनुभयो।
मेहनत गरेर उहाँको मेहनतमा मैले साथ दिन्छु। अब जति इष्टमित्र आए पनि जे गरे पनि मैले साथ दिन्छु। उहाँले गीत लेख्नुहुन्छ, मलाई पहिला सुनाउनुहुन्छ। अनि मैले राम्रो भयो भने ओके हुन्छ त्यो गीत, यो त अलि मिलेन क्यारे, मिलेन भएन भने नि उहाँले त्यो गीत बनाउनुहुन्न।
पूर्ण र सत्यदेवी वैवाहिक बन्धनमा बाँधिएको 47 वर्ष पुगेको छ। उहाँहरूका एक छोरा अनि दुई छोरी गरी 3 सन्तान छन्। जेठा छोरा यमन कायस्थ, माइली छोरी पूर्णिमा कायस्थ र कान्छी छोरी रजनी कायस्थ। छोरा यमन साउन्ड इन्जिनियरिङ पेसामा आबद्ध हुनुका साथै उहाँको पनि गीत सङ्गीतमा लगाव छ। त्यस्तै कान्छी छोरी रजनीको पनि गीत सङ्गीतमै झुकाव छ। पूर्ण नेपालीको सङ्गीतको बिडो उहाँका सन्तानहरूले पनि थाम्दैछन्। आफू पूर्ण नेपालीको छोरा भएर चिनिन पाउँदा गर्व लाग्ने बताउँदै बुबा सफल कलाकारितासँगै जिम्मेवार अभिभावक र समाजसेवी रहेको छोरा यमन बताउनुहुन्छ।
I feel so proud. मेरो बुवाले मलाई धेरै ज्ञान, बुद्धि, विवेक दिनुभएको छ। भेरी हेल्पफुल, जसको पनि दुःख देख्न नचाहने, अनि झन् विशेष गरी त कला क्षेत्रमा भएको आफ्नो जति पनि कलाकारहरू हुनुहुन्छ, कसैलाई केही पऱ्यो भने पहिला सुरु बुवा नै हुनुहुन्छ। कसैको बच्चा बच्ची स्कुलमा राख्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो, पढाइदिनु पऱ्यो भनेपछि त्यो हिसाबमा चाहिँ अब भनौँ न धेरै अगाडि हुनुहुन्छ जस्तो लाग्छ मेरो बुवा। सायद कमै मान्छे मेरो बुवा जस्तो हुनुहुन्छ जस्तो मलाई लाग्दछ यो फिल्डमा।
त्यस्तै बुहारी सुषमाको विचार पनि उस्तै छ। नेपाली साङ्गीतिक फाँटका यस्ता अग्रस्रष्टाको बुहारी हुन पाएकोमा सुषमा खुसी लागेको बताउनुहुन्छ।
उहाँ नै हो मेरो ससुरा भन्दाखेरि चाहिँ म एकदमै खुसी भएँ होइन। अनि मेरो परिवार पनि उहाँको घरमा जानु पाउँदाखेरि त चाहिँ मलाई आफूलाई एकदमै गौरवको कुरा हो नि त्यो मेरो लागि। अनि मेरो फ्यामिलीले पनि एकदमै उहाँको गीतहरू रुचाउनुहुन्थ्यो होइन। अनि त्यसको लागि चाहिँ उहाँहरूले पनि मलाई सहर्ष एकदमै उहाँको फ्यामिलीमा तिमी जानु चाहिँ एकदमै राम्रो कुरा हो भनेर मलाई प्रोत्साहन दिनुभयो।
पूर्ण नेपाली नाम एक पहिचान अनेक व्यक्तित्व हुनुहुन्छ। कलाकारितासँगै समाजसेवामा पनि उहाँ सक्रिय हुनुहुन्छ। कैयौँ अनाथ बालबालिकाहरूको अभिभावक हुनुहुन्छ पूर्ण नेपाली। 5 दशकदेखि अनवरत कलाकारितामा सक्रिय पूर्ण आजसम्म पनि यही क्षेत्रमा सक्रिय हुनुहुन्छ। सुरुका दिनहरूमा रहरले आफू खुसी कलाकारितामा होमिनुभएका पूर्णलाई अब राज्यले नै नेपाली कला संस्कृतिलाई स्वदेश तथा विदेशमा फैलाउने ठूलो जिम्मेवारी दिएको छ।
उमेरले 65 वर्ष पुग्नुभएका पूर्ण आफूले पाएको जिम्मेवारीलाई कुशलताका साथ निभाउँदै हुनुहुन्छ। शरीर अनि स्वास्थ्यले साथ दिएसम्म आफूले पाएको जिम्मेवारीबाट पछि नहट्ने पूर्णको अठोट छ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भयो। पैसा पैसा।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायक पूर्ण नेपालीलाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।